आजभन्दा 22 वर्ष अगाडि रोप्नु भएको बरपिपल चौतारी बनाउनु हुने आमा रत्नकुमारी श्रेष्ठले यहाँ चाहिँ ढुङ्गे धारा बनाउनु भएको छ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा आइपुगेको छु र यहाँनिर पनि एउटा अर्को ढुङ्गे धारा बनेको छ। अत्यन्त चिसो पानी खान पाइन्छ यहाँ, तर यो निरन्तरको घामले अहिले सुकेको रहेछ है। तर अब यहाँ पानी कन्टिन्यू झर्ने गरी ल्याइँदैछ यो ढुङ्गे धारा। यसरी ढुङ्गे धाराहरू छन्। यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ टिकट काउन्टर।
यो गमला छ।
अर्को छोटो हो चाहिँ गमला।
त्यसको लागि यसो यति गीत लागेछ।
ए भनेपछि यो चाहिँ फाइनल हो।
फाइनल हो।
दैनिक सामान्य नर्मल दिनमा पनि 2000 बढी मान्छे आउनुहुन्छ अरे। र अहिले चाहिँ यस्तो अवस्था छ, यहाँले देखिरहनु भएको छ
म पनि हेर्न आउँदैछु हौ सर, कस्तो कस्तो बन्दैछ।
है।
रमाइलो लाग्छ, त्यही भएर सधैँभरि आउँछु नि।
एउटा वातावरणीय हिसाबमा, भूगोलको हिसाबमा पनि
भूगोलको हिसाबमा राम्रो छ, त्यही भएर।
हजुर
यसरी नै काट्थ्यो।
थुप्रो काटेको नि हाम्रो।
अनि हामीले नि उहिले काटेको याद आयो हामीलाई नि यो हेर्न आउँदा।
ल आउनुहोस् त, नजिक हेर्नुहोस् त कस्तो छ, के के रहेछ यहाँ।
हजुर।
यता जानुहोस् न यता
थुप्रो पो त दिनमा कति किबी काट्थ्यो त।
साह्रै
है।
साह्रै राम्रो गरे उता तानेर आरा धरान माने कटुवा सरुवा तरुवा सबै राखेर मजाले सल झुन्डाइ झुन्डाइ
दिनमा त कति किबी काट्थ्यो त यसरी त। अहिले पो मिसिन निस्केर।
ए के के झुन्डाएर?
सल त्यो यस्तो सिधा काठ जानु
सल झुन्डाएछ। यसरी मुनिबाट चाहिँ लेभल हुन्छ क्या त्यसलाई,
ए त्यसलाई त्यसो भन्छ।
पर्यो नि त उसै।
सल भन्छ।
यो नयाँ पुस्ताको लागि यो एउटा इतिहास हो।
हजुर
इतिहास अब यसले
सरले नै भ्याउनु भयो यो देख्नुभयो सुरुमा हो र आरा।
मैले काटेको पनि हो, तानेको पनि हो, यो आरा तानेको मैले यसरी।
छोडेको त चाहिँ 4, 9, 10 वर्ष त भयो होला नि।
धेरै भएको छैन, यो त इलेक्ट्रिक आइसकेपछि मात्रै हो नि, नभएदेखि त पहाडतिर त यस्तै छ नि।
ओहो है
अचेल पनि यस्तै छ पहाड।
धरान र तराईको हकमा चाहिँ यो अलिकति।
आयो नि हामी खोटाङमा यस्ता नै गर्छौँ, गर्थे।
हजुर।
यसरी नै घरहरू आरा काटेर बनाउँथे बाउआमाहरूले, बाउहरूले, दाइहरूले।
तर अब अहिले त के गर्ने, अब छैन।
अहिले मेसिनहरू परिपरिको आइरहेछ, त्यही भएर यसलाई लोप हुँदै गए।
हजुर।
पहिला आएको भए हामी पनि खुसीले आइरहेको थियौँ।
ए यस्तो हुन्छ भन्ने कल्पना थिएन।
त्यस्तो गर्दाखेरि कल्पना थिएन।
पथरीतिर नि खुब धरानको गफ हुन्छ है।
गुणगान हुन्छ, धेरै गुणगान हुन्छ, त्यस्तो हुनुपर्छ भनेर प्रायः अहिले होइन। अब भनौँ न, अब पार्टीबाट पनि मान्छेहरू वाक्क भएर पनि धेरै स्वतन्त्रहरूले पनि अब 17,000 त के अरे क्रियाशील काटेको छ अरे टिकट आफ्नो, तर त्यत्रो त नहुनु पनि त्यस्तो चाहिँ काटेको, त्यस्तो काट्यो भने त फेरि अर्को निर्वाचन त स्वतन्त्र मात्रै जित्छ नि त जित्नु त। र त्यस्तो चाहिँ नहोला, काट्नु चाहिँ काटेको छ अरे। हाम्रो विज्ञ मान्छेहरू छ धेरै, व्यापारीहरूको साथीहरूले पनि साधारण सदस्यता भनौँ न त्यो स्वतन्त्रबाट दिइराखेको, पार्टीबाट वाक्क भएर। अब हाम्रो हर्क साम्पाङ सरले राम्रो काम गर्नुभएको छ, राम्रो गरेको छ। यस्तो ठाउँमा यो के बाँदर लडी मर्ने ठाउँमा हरियो परियो लगाएर आँपहरू फुलिरहेको छ। अब मैले धेरै हेरेँ कोलाहरू भएदेखि लिएर अर्को एभोकाडा अनि त्यो सिन्कौली, त्यो हामीले चाहिँ भैँसी सुँगुरको मासुमा प्रयोग गर्नेहरू, त्यो तेजपत्ताहरू राम्रो बनाइराखेको हुन्छ।
हजुर हजुर तेजपत्ता। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि म अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म यहाँहरूलाई यहाँबाट यो ढुङ्गे धारा रङ लगाइएको छ चिटिक्क, र यो ढुङ्गे धारा हुँदै आज यो क्षेत्रमा बनेका थुप्रै ढुङ्गे धाराहरू छन्। अर्को पनि एउटा ढुङ्गे धारा बनेको छ। यो चाहिँ विशेष गरेर चाहिँ म यहाँलाई भनौँ, यो बरपिपल सधैँ देखाउँछु म। यो बर आमा हुनुहुन्थ्यो, आजभन्दा 22 वर्ष अगाडि रोप्नु भएको बरपिपल चौतारी बनाउनु हुने आमा रत्नकुमारी श्रेष्ठले यहाँ चाहिँ ढुङ्गे धारा बनाउनु भएको छ। र यो सँगै म यहाँलाई यतातिर लिएर जाँदैछु, जुन चाहिँ यहाँ अर्को पनि ढुङ्गे धारा बनेको छ। र श्रम संस्कृति पार्क क्षेत्रमा पछिल्लो समय विभिन्न संरचनाहरू निरन्तर बनिरहेका छन्। भर्खरै मितेरी पुलको कुरा गरौँ, अनि गोर्खा चौतारी अनि श्रमदान चौतारा लगायतका संरचनाहरू बनिरहेका छन्। म यहाँलाई आज गोर्खा चौतारी, जहाँ चाहिँ योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो, पूर्व लाहुरेहरूको चाहिँ निकै ठुलो भिडभाडै थियो श्रमदान, त्यो दृश्य मैले देखाएको थिएँ। यो एसडिबी रोज गार्डन, र रोज गार्डन चाहिँ अहिले यस्तो छ, टन्टलापुर घाम छ यतिखेर, ठ्याक्कै मध्य घाममा परिएको छ र यो सँगै यो ढुङ्गा गोर्खा चौतारीको लागि ल्याएको रहेछ। यहाँ देखिरहनु भएको छ हाम्रो धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृतज्यू भुपेन्द्र राईज्यू पनि हामीहरू अगाडि जाँदै हुनुहुन्छ। गर्मीमा यसरी चौतारामा बस्नेहरू पनि देखिरहनु भएको छ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा आइपुगेको छु र यहाँनिर पनि एउटा अर्को ढुङ्गे धारा बनेको छ। अत्यन्त चिसो पानी खान पाइन्छ यहाँ, तर यो निरन्तरको घामले अहिले सुकेको रहेछ है। तर अब यहाँ पानी कन्टिन्यू झर्ने गरी ल्याइँदैछ यो ढुङ्गे धारा। यसरी ढुङ्गे धाराहरू छन्। यहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ टिकट काउन्टर। ओहो, श्रमदान चौतारातर्फ प्रवेश गराएँ मैले यहाँहरूलाई। यहाँ के भइरहेको छ? ढुङ्गा काटिँदैछ अनि यहाँनिर चाहिँ अरू पनि काम भइरहेको छ। यतातिर फेरि अर्को के बन्न लाग्यो कि, र यता यहाँ एउटा चौतारा चट्टोसँग बनिसकेको अवस्था यहाँले देखिरहनु भएको छ। रङ रोगन भएको छ। यता यहाँ लिएर जाँदैछु। आज श्रमदान चौतारामा अलिकति फरक पनि देखेँ मैले र यतातिर पनि के बन्दैछ। ओहो, तुम्मा नमस्कार। अनि यो के बन्यो फेरि यसको?
यो गमला छ
अर्को छोटो हो त गमला।
त्यसको लागि यसो यति गीत लाग्ने छ।
ए भनेपछि यो चाहिँ फाइनल हो,
फाइनल हो।
यसरी बन्दै त्यस्तो हुन्छ होइन?
त्यसको बराबर
ओहो, अब त्यहाँदेखि ढुङ्गै लाने। ल, दुईतिर गमला बन्दै रहेछ यहाँ।
11।
हजुर, ए यसरी यहाँले बनाउँदै हुनुहुन्छ। अचम्म लाग्ने गरी संरचनाहरू बन्न थालेका छन् यो क्षेत्रमा, यहाँले देखिरहनु भएको छ। यो चाहिँ फाइनल भयो, अब यो ड्रम राख्यो नि त।
भोलि यो भरे भ्यायो भने भरे पहुँच गरिदिने होइन।
हजुर,
अनि पछि गयो यहाँबाट
ए ल, भनेपछि यसरी बन्दैछ यता।
यही।
र यहाँ ढुङ्गाको धार मारिँदैछ यहाँ, होइन त? धार। श्रमदान चौतारा साँच्चै सुन्दर चौतारा बन्दैछ। यहाँ बनेका जुन टहराहरूमा रङ लगाइएछ। यो यतातिर यो टहराको मास्तिरपट्टि अत्यन्त सुन्दर बनेको छ दर्शक महानुभाव। र यो सुन्दरता झन् पर्यटकहरूलाई लोभ्याइरहेको छ। र यो सँगै यहाँ फुलको स्ट्यान्डमा पनि अहिले रङ लगाउन थालिएको भन्ने देखिरहेको छु मैले। अत्यन्त सुन्दर संरचनाहरू यो क्षेत्रमा धमाधम मात्र होइन, तीव्र गतिमा बनिरहेका छन्, अचम्म लाग्ने गरी। दर्शक महानुभाव, यो टिकट काउन्टर नजिकै निकै ठुलो भिडभाडै छ। धेरै घुम्न आउनुहुने महानुभावहरू आउँदै हुनुहुन्छ। शनिबार हो विशेष गरेर यहाँ। यो एसडिबी रोज गार्डन, एसडिएस र गार्डन र श्रम संस्कृति पार्क, यो तिन ठाउँमा टिकट काउन्टर रहेको छ। यो तिन ठाउँमा टिकट काउन्टरको चाहिँ आगन्तुकहरूलाई काउन्ट गर्नुपर्दा लगभग दैनिक सामान्य नर्मल दिनमा पनि 2000 बढी मान्छे आउनुहुन्छ अरे। र अहिले चाहिँ यस्तो अवस्था छ, यहाँले देखिरहनु भएको छ। र मजाले धरान उपमहानगरपालिकालाई अहिले आम्दानी दिन थालेको छ। ढुङ्गे गमला। हजुर नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार। सङ्खुवासभाबाट बुद्ध तामाङ।
हजुर, यहाँको शुभ नाम? आमा, कस्तो लाग्यो यो ठाउँ है?
धेरै रमाइलो लाग्यो। हजुर,
शङ्खसभाबाट। कुन ठाउँ शङ्खसभा?
हातबारी नै हो।
ए कसरी आज चाहिँ?
हामी अलिकति बिरामी भएको कारणले
धरानतिर आएको आएको थियो अनि
ए पाक्याममा आउनुभयो,
हेर्नु आएको थियो। आज फुर्सद हुँदा घुम्नु होइन, हामी विराट
विराट टिचिङ हस्पिटल।
विराट टिचिङ भनेपछि धरान बस्दा आज यहाँ घुम्न आउनुभयो।
टिचिङ हस्पिटल। हजुर,
हजुर, छोरीहरू छ धरान।
के सुन्नु भएको थियो यतातिर चाहिँ?
यता हर्क साम्पाङ मेयरले राम्रो ठाउँ बनाएको छ पार्क भन्नुभयो, अनि
पारा बनाएको छ भन्नुभयो, अनि
हजुर।
यस्तो छ आरा काटेको राम्रो राम्रो छ सबै मन्दिरहरू भन्नुभएको थियो। अनि फेरि छोराछोरीले जाउँ भनेर।
राम्रो बनाएको छ भनेर अनि आउँदा आउँदा
ए यहाँ जाँदै हुनुहुन्छ।
हजुर, छोराछोरी।
हेरेर जाउँ भनेर निस्केको।
आरा धरान है, ल आउनुहोस् ल, यहाँ यता छ आरा धरान है।
हजुर, आरा धरान हेरेर जानु। हस् हजुर।
ए हस्।
हुन्छ, उहाँहरू सङ्खुवासभाबाट आउनु भएको रहेछ। उहाँहरूले पनि यो विशेष गरेर छोराछोरीले घुम्ने रिक्वेस्ट गर्नुभयो अरे। सबैजनाले रोजगार पाएको हुनु भन्नुभएको छ। यतिखेर चाहिँ धरान उपमहानगर कार्यकारी अधिकृत भुपेन्द्र राईज्यू पनि परिवारसहित आउनु भएको छ घुम्न यहाँ। उहाँले चाहिँ ल्याउनुहुन्छ अरे परिवारै सधैँ। यो उहाँ आफै पनि क्यामेरा चलाइरहनु भएको छ। यतिखेर आउँदै हुनुहुन्छ। हेलो हेलो, यसरी उहाँ आइरहनु भएको छ। आज भुपेन्द्र सर पनि क्यामेराम्यान हुनुभयो। सर कस्तो कस्तो संरचना बन्दैछन् सर, यहाँ आउनुहुन्छ है?
म पनि हेर्न आउँदैछु हौ सर, कस्तो कस्तो बन्दैछ।
है,
रमाइलो लाग्छ, त्यही भएर सधैँभरि आउँछु नि।
एउटा वातावरणीय हिसाबमा, भूगोलको हिसाबमा पनि।
भूगोलको हिसाबमा राम्रो छ, त्यही भएर
हजुर, अस्ति रक गार्डनको पल्लोपट्टि पनि आउनु भएको थियो, त्यो चाहिँ यहाँहरू नगरपालिकाबाटै चाहिँ अनुगमन आउनुभयो होला होइन?
अनुगमन नै हो। त्यहाँनिर तार जालीहरू चाहिँ नगरपालिकाबाट प्रोभाइड गरेको थियो, अनि अनुगमनको सिलसिलामै हो त्यो चाहिँ।
हजुर सर, आज परिवारसहित आउनु भएको छ।
आज परिवार पाहुना यो चाहिँ गार्डनहरू घुमाउनलाई
धरानमा घुम्ने ठाउँ थिएन छन् क्या पहिला सर होइन?
त्यही भन्नु पर्यो होइन। घुम्ने ठाउँ त थियो, यो भनेको चाहिँ च्यालेन्ज हो। जस्तै अब ढुङ्गा ढुङ्गै ढुङ्गा माथि यस्तो चाहिँ श्रमदान अनि च्यालेन्जै छ नि त यहाँ त।
अनि श्रमदान सर त धरानसँग निकै जानकार हुनुहुन्छ। अरूतिर इटरीतिरको पार्कहरूमा भिडभाड हुन्थ्यो, अहिले त यतातिर पो भिडभाड हुन थाल्यो कि सर? धरानकै धेरै जान थाले थिए रहेछ पहिला होइन सर?
ए होइन, यसमा यस्तो छ, संरचना अथवा चाहिँ सोच यहाँ अलिक नयाँ किसिमको छ, रमाइलो पनि छ, त्यस पछाडि घुम्ने ठाउँ पनि हो,
हजुर सर,
प्रकृतिसँग अलिकति नजिक पनि भएको कारणले खोला छ, जङ्गल छ, अनि नयाँ नयाँ फेरि बिरुवा छ।
हजुर, हो हो, एउटा भूगोलको हिसाबले पनि अलिकति पहाडको फेदी।
तपाईँको भूगोलको हिसाबले पनि पहाडको फेरि त्यो पनि भएकोले गर्दा संरचनाहरू नयाँ किसिमको भएकोले गर्दाखेरि हो, रमाइलो छ।
हजुर सर, हो हो, रमाइलो छ। आज भुपेन सर पनि पारिवारिक रूपमा नै यसरी आउनु भएको छ र धरान पछिल्लो समय चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा निकै राम्रो
अहिले कहाँ यस्तो के र
बनेको छ र आरा धरान क्षेत्रमा हामी आइपुगेका छौँ। यतिखेर आगन्तुकहरू पनि यो सोलो दुधकुण्ड, पहिला साल्पा पोखरी भन्दै थियौँ र अहिले चाहिँ यसलाई सोलो दुधकुण्ड पोखरी भएको छ र यसले गर्दा चाहिँ हजुर ठेकीबाट निस्किँदैछ।
देखिबाट पानी
अत्यन्त उत्साहित हुनुहुन्छ।
सम्पाङले जे हरियाली राम्रो बनाएको रहेछन्।
गर्नै गरे सबै बगर जस्तो ठाउँमा अनि सबैले काम पनि पाए, रोजगार
हेरौँ हेरौँ जस्तो चाहिँ यस्तो ठाउँमा
बस्ने ठाउँ पनि यस्तो बनाउनु
पनि पाए।
बस्ने ठाउँ पनि
भएको छ होइन?
अनि
दामी दामी काठको यस्तो दामी बनाएछ, सल्लाहको काठको
कतिको होला खर्च यति
यहाँनिर चाहिँ आरा धरान छ दर्शक महानुभाव, यो अत्यन्त चाहिँ ऐतिहासिक भयो। यो आरा धरान आइपुग्नु भयो, यसरी आरा काट्दै गरेको है। पहिला गाउँमा त यस्तै हुन्थ्यो नि।
यसरी नै काट्थ्यो।
थुप्रो काटेको नि हाम्रो।
अनि हामीले नि उहिले काटेको याद आयो हामीलाई नि यो हेर्न आउँदा।
ल आउनुहोस् त नजिक हेर्नुहोस् त कस्तो छ, के के रहेछ यहाँ।
हजुर,
यता जानुहोस् न यता
थुप्रो पो त दिनमा कति किबी काट्थ्यो त,
साह्रै
है।
साह्रै राम्रो गरे सुता तानेर आरा धरान माने कटुवा सरुवा तरुवा सबै राखेर मजाले सल झुन्डाइ झुन्डाइ
दिनमा त कति किबी काट्थ्यो त यसरी त। अहिले पो मिसिन निस्केर
ए के के झुन्डा र?
सल त्यो यस्तो सिधा काठ
सल झुन्डाएछ। यसरी मुनिबाट चाहिँ लेबल हुन्छ क्या त्यसलाई,
ए त्यसलाई त्यसो भन्छ?
जानु पर्यो नि त ऊ चाहिँ सल
सल भन्छ।
हजुर।
उताबाट मुनिबाट काटेकोले चाहिँ त्यो सल झुन्डाकोलाई सुतामा हेरेर ल्याउनुपर्छ, काठ राम्रो गरे धागोमा।
ए त्यो पर झुन्डाको धागोमा।
उताकोले त्यो हेर्नुपर्छ, माथिकोले त्यो सुतामा हेर्नुपर्छ।
हजुर
साह्रै राम्रो लाग्यो यसरी मजाले बनाइदिएको छ।
माथिबाट हाल्नु
है।
अब त पछिल्लो पुस्ताले त यो आरा कसरी काट्ने बिर्सिसक्यो।
अब बिर्सिसक्यो, छैन।
बिर्स्यो अब त यही रहन्छ अब यहीँबाट हेरेर।
अब इतिहासमा यही नै रहने हो, अरू छैन।
अनि गाउँघरमा चाहिँ आजकल आरा काट्दैन,
काट्दैन, झैँ झैँले लगिगयो।
यस्तो त्यो मिसिन
मोटरसाइकल जस्तो होइन?
हजुर,
यसो समय रुख ढालेपछि यस्तो धरान थापिरहनै पर्दैन उनीहरूलाई, यसो राखेपछि बरङ
अब यो
ए है
त्यो मिसिनले खालि।
चाहिँ अब पछि आएर हेर्ने इतिहास चाहिँ यो मात्रै हो, अन्तमा अब देखिँदैन।
खोइ मैले अरू ठाउँ देखेन यहीँ
यसरी अब आरा धरान थापेर मान्छेले आरा पनि काट्दैन, काठ काट्दैन।
यस्तो त्यो मिसिनले खालि।
एउटा इतिहास देखाउने चाहिँ यो चाहिँ धेरै रहने हो, पुस्तैसम्म रहन्छ।
है, साह्रै राम्रो लाग्यो तपाईँलाई है। हस्,
हाम्रो याद आयो, हामीले पनि पहिला काट्थ्यौँ यसरी।
उहाँहरूको पनि याद आउने गरी पहिलाको सङ्खुवासभाबाट आउनु भएको छ उहाँहरू।
हेर न कस्तो राम्रो
ल
आराको पनि
भूपेन सर, आरा धरान
आरा धरानमा है सर। यहाँ
सबैलाई भयो त्यहाँ त
हजुर कस्तो लाग्यो सर यो यसो हेर्दाखेरि? अब यो पछिल्लो पुस्ताले त हराउँदै गएको अवस्था हो होइन सर? अब
यो नयाँ पुस्ताको लागि यो एउटा इतिहास हो।
हजुर
इतिहास अब यसले
सरले नै भ्याउनु भयो यो देख्नुभयो सुरुमा हो र आरा?
मैले काटेको पनि हो, तानेको पनि हो, यो आरा तानेको मैले यसरी धेरै भएको छैन।
छोडेको त चाहिँ 4, 9-10 वर्ष त भयो होला नि।
यो त इलेक्ट्रिक आइसकेपछि मात्रै हो नि, नभएदेखि त पहाडतिर त यस्तै छ नि।
ओहो है
अझै पनि यस्तै छ पहाड।
धरान र तराईको हकमा चाहिँ यो अलिकति पुरानो
सर, तर यो धरान मात्रै भनिन्थ्यो नि सर यो आराको त्यो गर्नेलाई, अनि आरा धरान होइन?
धरान।
मुरा लगाइदिउने चाहिँ यस्तोमा भन्छ सरुवा भन्छ,
आरा चाहिँ थपिएछ।
हजुर
यो मुनि काटेको यो दोहोरोलाई कटुवा भन्छ, यताकोलाई चाहिँ फिटुवा भन्छ।
हाम्रो
यसरी चाहिँ सरुवा भन्ने
अब यो हाम्रो छोरा नातिहरूले चाहिँ यो देखेर सबै कुरा
राख्ने भयो,
यस्तो हुँदो रहेछ काठ टिप्ने भनेर अझै यहाँनिर फल्याक बटमहरू चाहिँ अझै राखिदिएको भएदेखि,
थाहा हुन्छ, नभए थाहा अझ एक दोहोरो झरेको
सर यो फलाक बटम साँच्चै हो सर तपाईँले कहाँ?
झारेको भएदेखि चाहिँ फल्याक भन्छ च्याप्टोलाई, बटम भन्छ त्यो
यो माथिबाट
यस्तो
चारपाटेलाई,
हजुर
निकालेकोलाई एक दोहोरो यसो राख्यो भने मुरा काटेर अथवा काटे यसो चिरान झरेछ
निकालेकोलाई। यो मुढा, यो चाहिँ मुढा हो, यो
तक्ता पो त तक्ता हौ, कहाँ फल्या।
भने ताक्छ ताक्छ।
फल्याक तख्ता एउटै हो।
हजुर, भनेपछि सर विगत सम्झायो नि तपाईँलाई पनि।
विगत सम्झाएर यसलाई स्मरण गराइरहने भयो,
धन्यवाद भूपेन सर। धरान उपमहानगरपालिकाको कार्यकारी अधिकृत सर हुनुहुन्छ, उहाँलाई पनि विगत सम्झायो कलाले। रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन राईज्यूले बनाउनु भएको यो कला। यता आमा हुनुहुन्छ। आमा नमस्कार,
हस् बाबु नमस्कार।
कस्तो लाग्यो यो आरा धरान
एकदम राम्रो लाग्यो नि।
आज घुम्न आउनुभयो?
हजुर
त्यही भएर हेर्न आएको होइन।
हजुर है,
हजुर, इटहरीबाट आएको हामी। म पनि मेरो विनिता चामलिङ हो।
तपाईँको शुभ नाम चाहिँ भनिदिनुहोस् न। चामलिङ। हाम्रो भूपेन सर चाहिँ
ऊ पनि चामलिङ हो।
तपाईँको
मेरो दिदीको छोरा, माइली दिदीको छोरा।
ओहो भाइ, आज उहाँले यता ल्याउनु भयो है।
हजुर हजुर,
यसो हेर्दाखेरि त त्यो पहिलाको याद आयो नि दिदी।
आयो नि। हामी खोटाङमा यस्ता नै गर्छौँ, गर्थे।
हजुर,
यसरी नै घरहरू आरा काटेर बनाउँथे बाबुआमाहरूले, बाउहरूले, दाइहरूले।
तर अब अहिले त के गर्ने, अब छैन।
अहिले मेसिनहरू परिपरिको आइरहेछ, त्यही भएर यसलाई लोप हुँदै गए।
हजुर,
अनि
अब बाउ दाजुहरूले यसरी आरा काट्दाखेरि खाजा पुऱ्याउन जानु पर्थ्यो हो नि त दिदी?
हजुर, जाँड लिएर जान्थ्यौँ।
अह याद आयो नि पहिलाको होइन?
आयो नि।
होइन, जाँड बोक्नु खाजा भनेको चाहिँ अब अहिले चाहिँ खानेकुरा सम्झिन्छ, तर त्यतिखेर जाँड।
हजुर, त्यही जाँड मकै भटमास भुटेर लग्थ्यौँ
ए हजुर, जङ्गलमा।
जङ्गलमा, यस्तै त हो नि।
ओहो, आज भूपेन्द्र सरले यहाँ ल्याउनु भयो होइन?
हजुर हजुर।
अब उहाँ यतै काम गर्नुहुन्छ भनेपछि।
हाम्रो त घर पहिले त खोटाङ हो, अनि अहिले त इटहरी 3 हो।
हजुर, भनेपछि ल धन्यवाद दिदी। यतिखेर आराधरानको यो ठ्याक्कै यो सोलु दुधकुण्ड पोखरीको पश्चिमपट्टिको यो हामी एउटा टहरामा छौँ। यो टहरा भन्दा फलाइचामा। दाजु नमस्कार, यहाँको शुभ नाम दाइ?
नमस्कार, मेरो नाम लालबहादुर राई, पथरी मोरङ 2 नम्बर पथरी संसद।
कसरी आज दाइ पथरीबाट आउनुभयो,
हजुर, पथरीबाट यहाँ हर्क साम्पाङ र श्रमदान यो भएकोले गर्दा पनि र यहाँको अब यो पार्क उसो पार्क चाहिँ यसो घुमौँ भन्ने होइन, एकदम राम्रो लाग्यो, रमणीय लाग्यो।
कस्तो लाग्यो दाइ?
अब भनौँ न हरियो परियो राम्रो रमझम भएको छ। पहिला यहाँ जङ्गलै जङ्गल थिए, पहिला आएको हामी पनि खुसीले आइरहेको थियौँ।
तपाईँले देख्नु भएको थियो पहिला नि? ए यस्तो हुन्छ भन्ने कल्पना थिएन।
हजुर, त्यस्तो गर्दाखेरि कल्पना थिएन।
पथरीतिर नि खुब धरानको गफ हुन्छ है।
गुणगान हुन्छ, धेरै गुणगान हुन्छ, त्यस्तो हुनुपर्छ भनेर प्रायः अहिले होइन। अब भनौँ न अब पार्टीबाट पनि मान्छेहरू वाक्क भएर पनि फेरि स्वतन्त्रहरूले पनि अब 17,000 त के अरे क्रियाशील काटेको छ अरे टिकट आफ्नो, तर त्यत्रो त नहुनु पनि त्यस्तो चाहिँ काटेको, त्यस्तो काट्यो भने त फेरि अर्को निर्वाचन त स्वतन्त्र मात्रै जित्छ नि त जित्नु त। र त्यस्तो चाहिँ नहोला, काट्नु चाहिँ काटेको छ अरे। हाम्रो विज्ञ मान्छेहरू छ धेरै, व्यापारीहरूको साथीहरूले पनि साधारण सदस्यता भनौँ न त्यो स्वतन्त्रबाट दिइराखेको, पार्टीबाट वाक्क भएर। अब हाम्रो हर्क साम्पाङ सरले राम्रो काम गर्नुभएको छ, राम्रो गरेको छ। यस्तो ठाउँमा यो के बाँदर लडी मर्ने ठाउँमा हरियो परियो लगाएर आँपहरू फुलिरहेको छ। अब मैले धेरै धेरै कोलाहरू भएदेखि लिएर अर्को एभोकाडा अनि त्यो सिन्कौली त्यो हामीले चाहिँ भइ सुनको मासुमा प्रयोग गर्नेहरू तेजपत्ताहरू राम्रो बनाइराखेको हुनुहुन्छ।
तेजपत्ता
जिनिसहरू धेरै राम्रो छ,
यस अचम्म गरी परिवर्तन आएको छ दाजु यो 2.5 वर्षमा।
परिवर्तन भयो 2.5 वर्षमा।
अब उहाँको कार्यकाल अझै 2.5 वर्ष बाँकी छ भनेपछि यसरी नै बन्दै जाने हो भने कस्तो बन्ला दाजु यो ठाउँ?
यसरी नै जनताले साथ दिन्छ होइन, जनताले साथ दियो, उहाँलाई साथ दियो भने धरान राम्रो बन्छ, धेरै राम्रो उदाहरणीय नै बन्छ।
दाइ अर्को एउटा यहाँ अनौपचारिक रूपमा गफ गर्दै गर्दा यो भित्तामा एक प्रकारको बिरुवाको कुरा गर्नुभएको थियो दाइ, यता पारी भित्तामा यो लाउँदा पो राम्रो हुन्छ कि भन्नुभएको थियो दाइ, के पो भन्नुभयो दाइ?
यो भित्तामा चाहिँ हामीले यो भित्तामा चाहिँ लिएर मधु, अब यो चाहिँ फेरि पाहाडमा हुने हो, अलिक रुखो ठाउँमा हुने हो, अलिक सुक्खै ठाउँमा हुने हो। त्यो मधुको बोट चाहिँ त्यो खाँदाखेरि भोटेनीहरूले बेच्छ यत्रो टुक्रा, त्यसको पत्ता चाहिँ बेसार जस्तै हुन्छन्। त्यो चाहिँ लिएर राख्दाखेरि त्यो चाहिँ फेरि जडीबुटीमा लाग्दो रहेछ, धेरै महँगो बिक्री हुँदो रहेछ। अहिले हामीले पनि उत्पादन गरेको छौँ बिरुवाहरू जग्गाको। त्यस्तो इलाममा होइन, अहिले पथरी मोरङमा त्यस्तो यो बिरुवा चाहियो भने म पनि उहाँहरूलाई भनौँ 10-15 केजीसम्म सहयोग गर्न सक्छु।
इलाममा पथरीमै पनि भनेपछि बेसार जस्तै बिरुवा हुन्छ।
बेसारकै टक्कै हुन्छ, तर त्यसको मुनि जो डहरा डाँट गएको हुन्छ त्यो काटेर खाने हो, ठ्याक्कै मधु जस्तै। म कुनै दिन यहाँ आएँ भने यहाँ तपाईँहरूको अफिसमा एउटा टोड्का लिएर छोडिराखिदिउँला।
दाइ अत्यन्त खुसी लाग्यो पथरीबाट यहाँ आउनुभयो होइन। आज यो यसरी हेर्दै हेर्दा अगाडि पानी भुलुक भुलुक गरिरहेको छ, माछा देखिन्छ, मासतिर आराधरान होइन। यो आराधरान यहाँ बनेका संरचनाहरू, यहाँ लाउरेहरूले गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ यहाँ पल्लोपट्टि, यो खारेको देख्नुभयो नि। अनि पर आउँदा गोर्खा चौतारा होइन, यो के अरे श्रमदान चौतारा बन्दैछ। कस्तो लागिरहेछ दाइ, सबै बन्यो भने यो ठाउँ कस्तो बन्ला के दाइ? अब
यो बन्यो भने अब हाम्रो है नेपालको पूर्वको क्षेत्रमा भनेको कन्याम जस्तै पर्यटक क्षेत्र यो भन्दा अरू ठाउँ मान्छे जान्न। अहिले अब तपाईँ हाम्रो यो तपाईँहरूकै धरान नै पर्छ होला, सुनसरी पर्छ होला, भेरेटारको त एउटा भ्यू टावरले पनि मान्छे आकर्षण गरिराखेको छ स्काई वालले।
यो अहिलेको स्काई वाल।
अनि त्यसले गर्दा यहाँ पनि यति साह्रो बन्यो भने यहाँ हजारौँ मान्छे आउँछ। अब यो अबको 3 वर्ष पछाडि यहाँ गर्मी भन्ने चिजै हुँदैन। यहाँ शिरीषहरू रोपेको देखेको छु, त्यो शिरीषहरू छिट्टै बढ्छ, त्यो शिरीषहरूको ओझेलले पनि शीतल हुने धेरै
हस् दाइ, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै एकजना पथरीबाट आउनुभएको दाईसँग मैले कुराकानी गरेँ र यहाँको बारेमा उहाँको भनाइ राखिसक्नु भएको छ। र यहाँ देखिरहनु भएको छ, यहाँनिर चाहिँ श्रमदान भएको थियो लाउरे समुदायहरूबाट र लाउरेहरूको इतिहास र वीरताको गाथा बोक्ने अत्यन्त सुन्दर संरचना यो चाहिँ कस्तो भने गोर्खा चौतारा बन्दैछ र श्रमदानसँगै यहाँनिर ब्याम्बो, यो गोल्डन ब्याम्बो यहाँ रोपिएको छ। यतातिर म यहाँलाई देखाउँछु। अत्यन्त तीव्र गतिमा श्रम संस्कृति पार्क क्षेत्रमा कामहरू भइरहेका छन्। आज धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत भुपेन्द्र राईज्यू पनि आफ्नो परिवार र पाहुना लिएर घुम्न आउनु भएको थियो र उहाँहरूसँग पनि मैले छोटो छोटो कुराकानी गरेँ। दर्शक महानुभाव, निकै दिनपछि आज यहाँहरूलाई मैले यो मौनता क्षेत्र ल्याइपुर्याएको छु। पोखरेली ढुङ्गाको व्यवस्थापन हुन सुरु भएको रहेछ। ल हेर्नुहोस्, चट्ट चट्ट छेउछेउमा यसरी यो पोखरेली ढुङ्गा बिछाइएको छ। यहाँले देखिरहनु भएको छ, अत्यन्त सुन्दर देखिएको छ पोखरेली ढुङ्गा। यो मौनता क्षेत्रमा काम किन रोकियो भन्ने कुरा त मैले अस्ति पनि जानकारी दिएको थिएँ र अहिले अब काम सुरु भएको रहेछ। टेक दाइले सम्भवतः यो निकै मजाले यो भित्ताभरि भएका ढुङ्गाहरूलाई कहाँ कहाँ व्यवस्थापन गर्ने हो भन्ने कुरा छ, त्यो पक्कै गर्नुहुन्छ। र यहाँले देखिरहनु भएको छ यो मौनता क्षेत्रको यो पछिल्लो दृश्य। यसरी चाहिँ टक्कसँग पोखरेली ढुङ्गा बिछ्याइसकिएको छ र केही बाँकी छन्, काट्नुपर्नेहरूमा मात्रै बाँकी रहेको छ र अब चाँडै यो काम सुरु हुनेछ भन्ने लागेको छ मलाई। यहाँ देखिरहनु भएको छ यो मौनता क्षेत्रमा मौन बुद्ध, ग्रिन बुद्ध यहाँ यसरी फेटा लगाएर राखिएको अवस्था छ अझै पनि। र अब यहाँ छेउमा रोपिएका झारहरू पनि अत्यन्त मजाले मौलाएर आएको छ।
र यो ढुङ्गालाई व्यवस्थापन गरिँदैछ दर्शक महानुभाव। विशेष गरेर यहाँ गोल्डन बेम्बो यसरी वारपारै रोपिएको रहेछ। यो अत्यन्त सुन्दर ब्याम्बो बनिरहेको छ, उम्रिँदैछ अब यो पक्कै पनि। र के भन्न चाहेँ भने दर्शक महानुभाव, यसरी नै अगाडि बढिरहेको छ। हरेक दिन श्रमदान, हरेक दिन श्रमदाताहरूको साथ सहयोग र मायाले आज यो क्षेत्र साँच्चै सुन्दर बन्दै गइरहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आज श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्थाको बारेमा भन्दै आजलाई म बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त नमस्कार, जय धरान।